आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज यस बागमती टेलिभिजन एचडीको स्टुडियोमा नेपाली कांग्रेसका नेता जगदिश्वर नरसिंह केसीजीलाई निम्ताएको छु। जगदिश्वर नरसिंह केसीजी नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ।
के छ त अब यो बालेन्द्र शाहको सरकार बनेको पनि करिब एक हप्ता प्लस भइसकेको अवस्था छ। उहाँको टिमको गतिशीलता र रफ्तारलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म अहिले एक हप्ताभित्रै सरकारको मूल्याङ्कन गर्न सक्दिनँ, किनभने अब हुन त मर्निङ सो the day भन्छ, त्यो बिहानीले त्यो दिउँसो भरि बेलुकासम्म कस्तो रहन्छ भन्ने बुझ्ने हो। सामान्यतया हेर्दा सरकारले केही गर्न खोजेको हो कि भन्ने महसुस चाहिँ देखिन्छ, तर 100 दिनलाई हनीमुन डेज भन्छ। कमसेकम पार्लियामेन्ट्री सिस्टममा म एउटा पार्लियामेन्ट संसदीय व्यवस्थालाई स्वीकारेर बसेको एउटा पार्टीको कार्यकर्ता, मैले 100 दिन सरकारको बारेमा धेरै मूल्याङ्कन गर्ने र यसले के गर्यो, कति गर्यो, कसरी गर्यो भन्ने कुराको मूल्याङ्कन त एक हप्ता हुने कुरो पनि भएन। तर एउटा चिज चाहिँ मैले भर्खरै मात्रै हिजोका दलहरूले सरकार चलाउँदा उहाँहरूले भन्ने जनताको बिचमा पुर्याएको सबैभन्दा ठुलो नारा भनेको हामी व्यक्ति हरेक व्यक्तिको टाउकोमा $925 ऋण बोकाएको पार्टी भनेर भन्ने गर्नुहुन्थ्यो। हिजो मात्रै उहाँहरूले अहिलेसम्म योभन्दा अगाडि 30 खरब लोन थियो वैदेशिक लोन, हिजो 60 खरब वैदेशिक लोन स्वीकार्नुभयो। त्यसले त अब प्रति व्यक्ति टाउकोमा एउटा नेपालीको टाउकोमा, विदेशी बस्ने नेपालीको टाउकोमा $2775 ऋणको भावी बोकाइयो हिजोको यो निर्णयले। अब यो त 100 दिन त हेरौँ, अहिले म धेरै चिज भन्दिनँ। यो चाहिँ मैले हिजो मात्रै उहाँहरूको निर्णय, हिजो जनता बिचमा जुन ढङ्गको जुन नारा दिनुहुन्थ्यो त्यो नाराका खिलाफमा हप्ता दिन बित्दा नबित्दै निर्णय आएको छ। त्यस कारण मैले अहिले यति मात्रै भने।
केसीजी, जस्तै सरकारले करिब 24 घन्टा पनि नबितिकन जुन जरुरी पक्राउ पुर्जी जाहेर गरेर चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरियो र हाल अनुसन्धानको क्रममा रहेको र सर्वोच्च अदालतबाट उहाँहरूलाई अब करिब 2 दिनभित्र चाहिँ अनुसन्धान चाहिँ तपाईँहरूले बाहिरै राखेर पनि गर्न सकिने भनेर निर्णय दिएको अवस्था छ। उता एमाले फेरि 12 गते केपी ओलीको रिहाई भएन भने हामी फेरि जेनजी आन्दोलन भन्दा पनि डरलाग्दो आन्दोलन गर्छौँ भनेर हुकार गरिरहेको अवस्था छ महेश बस्नेत लगायत केन्द्रीय स्तरको नेताहरूले। र तपाईँहरूको पनि पार्टीकै हुनुहुन्थ्यो पूर्व गृहमन्त्री रमेश लेखक, उहाँको विषयमा त तपाईँहरूले चुई पनि गर्नु भएन र साथसाथै तपाईँको 26 जना चाहिँ विशिष्ट व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री 6 जना लगायत सम्पत्ति शुद्धिकरणमा उहाँहरूको बिचमा अनुसन्धान पनि भइरहेको अवस्था छ। हुन त तपाईँ 8 क्लासदेखि नै नेपाली कांग्रेसको राजनीति गर्नुभएको र विभिन्न चरण पार गर्दै तपाईँ अहिले नेपाली कांग्रेसको एउटा वरिष्ठ नेताको हैसियतमा हुनुहुन्छ। यो 10,000 जनाको सम्पत्ति छानबिन गर्ने भन्ने जुन कुरा आइरहेको छ, तपाईँ हुन त लाभको पदमा के कति बस्नुभएको छ त्यति रेकर्डमा देखिँदैन, तर पनि तपाईँको परिवार पनि नेपाली कांग्रेसमा निकै हाबी भएको अवस्थामा तपाईँलाई कतिको डर लागेको छ?
डर भने चाहिँ गल्ती गर्यो भने, आफूले कमी कमजोरी गरेको छ भने डराउने कुरा हो। क्लियर छौँ, क्लियर पिक्चर छ, ऐना जस्तै देखिया छ। त्यसकारण राज्यले 3 करोड नागरिकलाई समान दृष्टिकोणले हेरोस्, कुनै किसिमको प्रतिशोध लिने काम नगरोस्। जस्तो म पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीमाथि उहाँले 24 घन्टा बित्दा नबित्दै कारवाहीको थालनी गर्नुभयो। कानुनी राज्य र विधिको शासन त सबैले चलाउने होला, त्यो विधिको शासन र कानुनी राज्यको लाई त कसै त्योलाई तोडमोड गरेर त्योभन्दा अगाडि जान सक्ने अवस्था त कसैको नरहला।
कोही त्योभन्दा अगाडि जान खोज्यो भने त्यसका पनि परिस्थिति त्यस्तै होला, कुनै दिन आउला। तर के हो भने जुन प्रतिवेदनका आधारमा कारवाही भयो त्यो प्रतिवेदन आफैमा कानुन होइन। प्रतिवेदन सार्वजनिक नगरिकन राज्यले प्रतिवेदनमा के लेखिएको छ, बाहिर सडकबाट कसरी सार्वजनिक भयो आफ्नो ठाउँमा छ, तर होइन होइन त्यो त सडक हो, सडकबाट सार्वजनिक भयो।
पत्रकार किशोर श्रेष्ठजीले सार्वजनिक गर्नुभएको सबभन्दा सुरुमा।
तर राज्यले प्रतिवेदनमा यो छ, यो प्रतिवेदन अनुसार कानुनी व्यवस्था मिलाएर त्यो प्रतिवेदनमा लेखिएका कुरा कारवाही गर्नुपर्ने भनेर भनिएका मान्छेलाई कानुनी व्यवस्था हुनु पर्यो नि, होइन?
तपाईँको मतलब क्याबिनेटबाटै त्यो गौरीबहादुर आयोगको प्रतिवेदन चाहिँ तपाईँको सार्वजनिक गर्नुपर्ने तपाईँको माग हो।
सुन्नुहोस्, होइन होइन, यसो एउटा के हुन्छ भने जस्तो अब जुन आन्दोलनमा जेएनजी समूहका 22 जना युवाहरूको मृत्यु भयो, भोलिपल्ट 54 जनाको मृत्यु भयो, त्यो मृत्यु हुनु दुःखद घटना हो, त्यो गलत हो, त्यो हुनु हुँदैन थियो। तर जसरी अहिले बजारमा आएको छ, संसदमा पनि सांसदहरूले उठाउनु भएको छ, त्यो घटना 24-23 गते भएको घटना एउटा, 24 गते घटना दोस्रो। त्यो गौरीबहादुर कार्कीको आयोगले 23 गतेको घटना चाहिँ अर्जुन दृष्टि लगाएर खोज्यो, 24 गतेको घटनालाई उसले वास्ता व्यस्तै गरेन, केही पनि हेर्ने काम गरेन। सँगै 23 र 24 गते दुईटा घटना भयो। 23 गते 22 जना जेएनजी समूहका बालबच्चाको मृत्यु भयो, विद्यालयको झोला बोकेर जाने, विद्यालयको ड्रेस लगाएर जाने, तिनीहरूलाई जसरी घुसपेट गराइयो, जसरी ब्यारियर तोड्न लगाइयो, जसरी जुन ढङ्गले अघिल्लो दिन घटना घट्यो, होइन होइन, त्यो त सुनियोजित त 100% सुनियोजित हो नि, त्यसमा त भनाइ भन्नै पर्दैन।
सुनियोजित थियो भन्ने तपाईँको भनाइ हो।
सुनियोजित हो भन्ने कुराको त प्रमाणित भइसकेको छ। तर किन प्रमाणित भयो भने 23 गतेको कार्की आयोगले अर्जुन दृष्टि लगाएर हेऱ्यो भने 24 गतेकोलाई कहीँ पनि वास्ता गरेन। 24 गतेको ठुलो घटना घट्यो, देश त 24 गते त खरानी बनेको अवस्था त हो नि, सिंहदरबारदेखि संसद भवन र सर्वोच्च अदालत जल्यो नि, होइन
तपाईँको सभापति लगायत सबैको घर जलेको अवस्था, तपाईँको चाहिँ घर नजलेको पनि अवस्था देखियो।
होइन, घर मेरो पनि जलेको छ, मेरो नुवाकोटको घर जल्यो, काठमाडौँको घरमा 300 भन्दा बढी आयो, तोडफोड गर्न आयो। त्यो तोडफोड गर्न आउने व्यक्तिगत ईर्ष्या गर्नेहरू आए, जोसँग मसँग कसैलाई मैले केही सहयोग गर्न सकिनँ,
तर तपाईँकै छोराले त्यो भिडलाई चाहिँ मेरो बाउले भ्रष्टाचार गरेको रहेछ भने म आफै घर जलाउन सुरु गर्छु भनेर भनेपछि मात्रै त्यो हुड रोकिएको अवस्था थियो भनेर मैले विभिन्न माध्यमबाट सुने।
होइन होइन, त्यो त उसले मसँग उसलाई थाहा छ कुन अवस्थामा घर चलेको छ, कुन अवस्थामा ऊ पढिरहेको छ, उसलाई जो त्यो पीडा त बुझ्या छ नि। त्यो पीडा बुझेको अनि सबैलाई एउटै डालोमा हालेर जम्मै भ्रष्ट हुन् भन्ने भाष्य तयार गरेर एउटा संसद सदस्य भएर बस्नेले के नै गर्ने? त्यो संसदबाट आउने तलब भत्ता बाहेक बाँकी चिज त्यसले केही गर्न सक्ने भन्ने हुँदैन है।
तर नेपाली काङ्ग्रेसका विभिन्न स्तरका नेता त ठेक्का पट्टा लगायतमा दबाब दिएर प्रशस्त पैसा कमाएको पनि त छन् नि केसीजी।
होइन, ठिकै छ। जसले ठेक्कापट्टा लिने काम गरे, दिने काम गरे, ठेक्कापट्टा बिचौलियाको काम गरे, जसले बिचौलियाको काम गरेर पैसा असुल गरे अथवा पैसा कमायो होला, त्यो आफ्नो पाटो हो, तिनीहरूको खोजी गर्ने राज्यको दायित्व होला।
खोजी गर्नुपर्छ भन्ने तपाईँको पनि माग हो।
कति खोजी गर्ने हो, होइन होइन, खोजी गर्दा हुन्छ, कसैको पनि त्यो विषयमा खोजी गर्नु हुँदैन भन्ने, तर खोजी निष्पक्ष, खोजी प्रतिशोध होइन। कसैलाई प्रतिशोध, जस्तो अहिले काङ्ग्रेसले केही बोलेन, अनुसन्धान गर्न दिनुपर्छ भन्ने पक्षमा हो। काङ्ग्रेस कसैलाई पनि भ्रष्टाचारका केसमा अथवा यही आयोगका बारेमा पनि जसरी पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई छानबिनको दायरामा ल्यायो, त्यो छानबिन गर्न दिनुपर्छ। छानबिनबाट देखिएन भने त उहाँहरू हप्ता दिन 10 दिनमा त निस्किहाल्नुहुन्छ। छानबिन गर्न दिउँ। एकैचोटि कसैको बारेमा छानबिन गर्दा साथ आन्दोलन गर्ने, बखडा निकाल्ने, जुलुस निकाल्ने काम गर्नुहुन्न। हिजो भन्ने पक्षमा हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ। तर प्रतिशोधपूर्ण ढङ्गले कसैमाथि त्यसलाई त्यसको राजनीतिक भविष्य नै सकिदिने, कसैलाई प्रतिशोध लिने काम भयो भने त्यो बेला हामीले पनि वाच डगको रूपमा हेर्छौँ नै। सबैलाई छानबिन होस्, नहुने कुरो पनि छैन, तर प्रतिशोध हुनुहुन्न भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ। हामी काहीँ कसैमाथि छानबिन हुँदासाथ आन्दोलन गर्ने, आन्दोलनको धम्की दिने काम काङ्ग्रेस गर्दैन। किनभने राज्यले छानबिन गर्न त पाउनु पर्यो नि त, हरेक मान्छेमाथि शङ्का लाग्यो मान्छेमाथि। त्यस कारण छानबिन गर्ने कुरोमा राज्यलाई त्यो जिम्मा दिनुपर्छ।
तपाईँहरूको सहयोग नै हुन्छ।
होइन, हामीले त भनेकै छौँ, हाम्रो पार्टीले भनिसकेको छ, छानबिन गर्नुहोस्, सबैलाई गर्नुहोस्। छानबिन गर्नका लागि हाम्रो नेपाली कङ्ग्रेस प्रतिपक्षमा बसेर पनि साथ दिन्छ। र अहिले भनेको छ, अहिले प्रतिपक्ष सानो छ, तर आगाको झिल्को सानो भए पनि त्यसलाई सानो ठान्ने काम कसैले गर्यो, केही पनि होइन भन्ने काम कसैले सोच्यो भने त्यसको परिणाम फेरि भोलि सबैले भोग्नु पर्ला। त्यस कारण हामी निष्पक्ष छानबिन गर्ने कुरोमा काहीँ कतैबाट रोकटोक गर्ने, कसैलाई आन्दोलन गर्ने, आन्दोलित हुने कुरोमा गर्ने कुरो छैन। काङ्ग्रेस त्यसमा साथ दिन्छ सरकारलाई।
केसीजी, जस्तै संसदमा जुन संसदीय दलका नेताहरू प्रतिपक्षी पार्टीहरूका बोल्ने क्रममा तपाईँका पार्टीका भीष्मराज आङदम्बे लगायत अन्य ज्ञानेन्द्र शाही, तपाईँको एमालेबाट रामबहादुर थापा बादल, हर्क साम्पाङ र महावीर बोल्ने वीरहरू पनि बोल्ने, महावीर पुन पनि बोल्ने क्रममा विभिन्न उहाँहरूले प्रभावकारी तरिकाले बोल्नुभयो। तर नेकपा एमालेका संसदीय दलको नेता रामबहादुर थापा बादलले चाहिँ सरकारलाई पनि बधाई र साथसाथै नेपाली सेना, बारबरा फाउन्डेसन लगायत एनजिओहरूलाई पनि बधाई छ निर्वाचन जित्नु भएकोमा भनेर जुन किसिमले बोल्दाखेरि उहाँकै पार्टीका वरिष्ठ नेताहरूबाट पनि विरोध भएको अवस्था आयो। हाम्रो चाहिँ पार्टीगत लाइन होइन भनेर भन्नुभएको, तर रामबहादुर थापा बादलले चाहिँ मलाई जे लेखेर दियो मैले त्यही बोलेको भनेर त्यो नेपाली सेना लगायत बारबरा फाउन्डेसनलाई चाहिँ तिर लगाउनु चाहिँ यहाँले त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब यो के हो भने हिजो दरबार हत्याकाण्ड भयो, तत्कालीन अवस्थामा कहीँ कसैले केही बोल्नै सकेन, के बोल्ने परिस्थिति पनि थिएन, के हो के हो, कहाँबाट भयो, कसरी भयो, सबै अचम्मित थिए।
सबै अचमञ्जसमा बसेको अवस्था थियो।
अब अहिले जुन 23 र 24 गतेको घटना भयो, निर्वाचन भयो, यहाँसम्म आउँदा पार्लियामेन्टमा अब एमालेको पार्टी संसदीय दलको नेताले जे बोल्नुभयो, उहाँले के त्यही देख्नुभयो होला, त्यही बोल्नुभयो। जसले जे देख्छ त्यो बोल्ने कुरा हो। त्यसकारण हामीले अहिले त्यो विषयमा धेरै नेपाली कङ्ग्रेस त्यो गहिराइमा गइसकेको अवस्था छैन। समयले, इतिहासले त्यो अझै अझ भोलि प्रष्ट हुने दिन त आउँदैछ।
जस्तै डाक्टर भीमार्जुन आचार्यले एउटा टेलिभिजन अन्तर्वार्तामा यो निर्वाचन चाहिँ 3A फलासको तासको तिनवटा एक्का 3A ले जस्तै आर्मी, अल्गोरिदम र अमेरिकाले प्रभाव पारेको छ भनेर उहाँ जस्तो बौद्धिक व्यक्तित्वले पनि, संविधानविद पनि हुनुहुन्छ र उहाँले मन्तव्य दिनुभयो। यसमा चाहिँ यहाँको के मूल्याङ्कन छ?
होइन, अब भीमार्जुन आचार्य एउटा बौद्धिक व्यक्तित्व,
सबै नेपाली जनताले मानेको
विश्लेषक पनि हुन्, कानुनविद पनि हुन्। उहाँले बोलेको, उहाँको इन्टरभ्यू आएपछि एकछिन हेर्न मन लाग्छ
समग्र बौद्धिक जगतले हेर्छ नेपालको,
होइन, किनभने अझ भीमार्जुनजीले के बोल्नुहुन्छ भन्ने कुरामा सबैको ध्यान त्यहाँ आकर्षित हुन्छ है।
समसामयिक निष्पक्ष पनि बोल्नुहुन्छ भन्ने यहाँको मान्यता हो।
फेरि होइन, उहाँले जे बोल्नुहुन्छ धेरै कानुनभित्र बसेर विधिको शासन, कानुनी राज्य र जे देख्नु उहाँको दृष्टिले देखा चाहिँ बोल्ने मान्छे हो। त्यस कारण भीमार्जुन आचार्यले बोलेका चिजमा आम पब्लिकमा अहिले एक किसिमले यो अनौठो रहेछ, यस्तो मान्छेले त बिस्तारै बुझ्दै जाने कुरा हो। त्यसकारण उहाँले बोलेका चिजमा मेरो अहिले धेरै टिप्पणी पनि छैन, किनभने उहाँ कानुनको एउटा विशिष्ट व्यक्तित्व, विश्लेषक, विद्वान व्यक्तित्व, केही न केही नबुझिकन उहाँ जतिको मान्छेले केही बोल्नु भएको छैन। तर म त्यो विषयमा धेरै टिका टिप्पणी पनि अहिले गर्न चाहन्न।
अब यसो निर्वाचनतिर जाँदा जुन किसिमले तपाईँको सभापति लगायत तपाईँ जस्ता वरिष्ठ व्यक्तिहरू पनि पहा पछारेको जस्तै पछारिएको अवस्था भयो। हेर्नुहोस्, अब यो समयको चक्र हो। अब तपाईँ त एउटा 8 कक्षादेखि नै राजनीति गरेर के तपाईँ अब राजनीतिमा हार मान्नु भएको जस्तो लाग्छ कि के छ तपाईँको अबको रणनीति?
सुन्नुहोस्, यो कहिले काहीँ एउटा सुनामी आउँछ जान्छ, त्यसपछि त्यो पचासौँ वर्ष त्यो सुनामी आउँदैन, रोकिन्छ। त्यसकारण अहिले जुन किसिमले अब व्यक्तिको मतदाताले सरकार राखेन, मतदाताले चिन्ह मात्रै सम्झ्यो,
बालेन्द्र शाह कि चाहिँ घन्टी।
चिन्ह मात्रै सम्झ्यो। र अबको निर्वाचन भने मतदाताले उम्मेदवार चिन्नु भन्दा पनि डिजिटल सिस्टममा जो अब जान नसक्ने हो भने अब उम्मेदवारी अथवा राजनीतिक दल पछि पर्दो रहेछ भन्ने कुराको यसपालिको निर्वाचनले देखाएको छ।
तपाईँहरूले त्यही समस्या गर्नुभएको तपाईँहरूको पार्टीले
होइन होइन, अब यो त के छ भने सामाजिक सञ्जालमा जे आइरहन्छ नि, 24 घन्टा फेसबुक खोलेपछि त्यही मात्रै आउँछ, जसले खोले पनि त्यही मात्रै
ट्रेन्डिङ भन्छ नि, ट्रेन्डिङ भन्छ केसीजी, आक्को आइगर्छ।
आउँछ। अब यो जुन किसिमले सामाजिक सञ्जालबाट खेलियो, यो प्रभावले मतदाताले के हो त, यो जताततै त्यही मात्रै आउँछ भन्ने खालको परिस्थिति भयो। निर्वाचनमा उम्मेदवारको उम्मेदवारी खारेज भइसक्यो, उम्मेदवारी नै छैन, किनभने निर्वाचन आयोगले त्यो उसको विभिन्न कारणले उसको उम्मेदवारी होइन खारेज।
धनुषाको एकजना राजसभाको नेताको कुरा गर्नुभएको यहाँले।
अब उम्मेदवारी खारेज हुन्छ, भोट चाहिँ त्यहीँ जान्छ भनेपछि त भोट कसलाई दिया जनताले, मतदाताले भोट दिया कसलाई हो क्या, बुझ्नै सकेका छैन अहिले।
अब तपाईँहरू पुराना नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले यो 3 दशक राज्यमाथि जुन लुट गर्नुभएको त्यसको विरुद्ध घन्टीमा भोट हालेको पनि भन्छन् नि त विद्वानहरू,
हेर्नुहोस्, अब लुट भने केही मान्छेहरूले, जस्तो म अहिले तपाईँ कहाँ यहाँ उभिएर भन्दाखेरि केही नेताहरूले गल्ती गरेकै हुन्।
त्यसलाई स्वीकार्नुहुन्छ।
अहिले हामीले होइन स्वीकार्नै पर्छ, मैले पटक पटक स्वीकार गरेको छु, पटक पटक भनिरहेको छु। त त्यही तिनवटा नेता मध्यका कारणले हाम्रा समेत भविष्य कम डामाडोल भयो। हामी त्यही क्याटेगोरीमा गएर हामीलाई पनि गाँसियो। हामीले त्यो उहाँले गरेको कमी कमजोरी गल्ती, हिजो पुर्खाले गल्ती गर्यो भनेर आउने पिँढीलाई दुःख दिन त भएन नि। हो, हिजो हाम्रो नेतृत्वले गल्ती गर्यो होला, गल्ती भएकै छ, हामीले त्यसलाई स्वीकारेकै छौँ होइन।
संस्थागत रूपमै तपाईँहरूको पार्टी सभापतिले नै मन्तव्य दिएको अवस्था छ।
त्यसमा हामीले उहाँले गल्ती गर्नुभयो, आउने नयाँ हामी त नयाँ पहिलोचोटि उम्मेदवार भयो नि, हामी पुरानो हो, दल पुरानो हो, नेपालको इतिहासमा सबभन्दा पुरानो दल जो 70 वर्षभन्दा पहिला स्थापित यो देशको लोकतन्त्रको लागि 103 वर्षको राणाको अन्त्य गर्ने पार्टी, जुन बेलामा जनताले बोल्न पाउँदैन थियो, निरङ्कुश होइन,
दुईपल्ट संविधान बनाउन तपाईँहरूले जुन 48 सालपछि पनि नेतृत्व लिनुभयो तपाईँको पार्टीको अध्यक्षहरूले।
निरङ्कुश व्यवस्थाको विरुद्धमा, एकदलीय अधिनायकवादी पारिवारिक शासनका विरुद्धमा देखि लड्दै आएको यहाँसम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले 4 चोटिभन्दा बढी ठुला ठुला आन्दोलन गरे र जनताको अधिकारलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउने काममा त काङ्ग्रेसको ठुलो भूमिका रह्यो नि।
तर अहिले विश्वेश्वर प्रसाद कोइराला, भीमबहादुर तामाङ, शैलजा आचार्य जस्ता नेताको त कङ्ग्रेसमा खडेरी नै परेको अवस्था छ भन्ने पनि त विद्वानहरूको भनाइ छ नि।
तर यस हो, केही
नैतिकता त सङ्कट अहिले त मुलुकभरि नेताहरूको हराएको अवस्था छ।
होइन होइन, अहिले खडेरी छैन।
केसीजी,
काङ्ग्रेसभित्र पनि त्यो खालका विचार बोकेका, सिद्धान्त र आदर्श बोकेका, निरन्तर रूपले पार्टीभित्र लोकतन्त्रको लागि लड्दै आएका, जनताको हक अधिकारको लागि जेल जीवन बिताउँदै आएका अहिले पनि नेपाली कङ्ग्रेसभित्र दर्जनौँ दर्जन कार्यकर्ता अहिले पनि छ होला। वैचारिक रूपले बीपी कोइराला जस्तो वैचारिक व्यक्तित्वको कमी होला, त्यो पनि हामीसँग बिस्तारै तयार हुँदैछ, छ, किन छैन। तर केही मान्छेका कारणले, काङ्ग्रेसभित्रको योभन्दा अगाडिको नेतृत्वको कारणले सबै काङ्ग्रेस त होइन नि, केही मान्छे त हामीले पनि त भनेका छौँ त, हामीले विशेष महाधिवेशन मार्फत फाँक्यौँ, यो नेतृत्वबाट अब पार्टी चल्दैन, देश पनि चल्दैन, पार्टी पनि चल्दैन, अब मुलुक नयाँ बाटोले जानुपर्छ भनेर
श्रावण महिनामा लुतो फालेको जस्तै फाल्नु भएको तपाईँले पूर्व सभापति तथा त्यो सात भाइ भनेर उहाँहरूको भूमिगत गृहलाई
होइन होइन, त्यसै लुतो फाले जस्तै फाँक्या पनि छैन। उहाँहरू काङ्ग्रेसभित्रै रहनुहुन्छ, काङ्ग्रेसभित्र हुनुहुन्छ। तर नेपाली कङ्ग्रेसको विधानअनुसार विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनको 65% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनबाट नयाँ नेतृत्वको चयन भयो। त्यो नयाँ नेतृत्वले कमसेकम 6 महिना मात्रै समय पाएको भए परिणाम आज यो होइन, परिणाम योभन्दा धेरै बेटर परिणाम काङ्ग्रेसले लिन सक्थ्यो। तर 24 घन्टामा 48 घन्टा बित्न पाउँदा नपाउँदा टिकट वितरण गरेर निर्वाचनमा होमिँदाखेरि अनि त्यो नेतृत्वको मूल्याङ्कन के मूल्याङ्कन, 48 घन्टामा टिकट बाँडेको छ, त्यसपछि निर्वाचनको मैदानमा गएको छ।
देशभरि जाँदा यति माहौल पनि यो नेतृत्वको कारणले बन्यो, नत्र भने के हालत हुन्थ्यो काङ्ग्रेसको?
फेरि शेरबहादुर र पूर्णबहादुर खड्काको समूहबाट तपाईँलाई सहयोग पनि नभएको भनेर पनि तपाईँका पार्टीका कतिपय नेताहरूले भनिरहेछन्, यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, अब यसो मैले शेरबहादुर देउवाको नाम चाहिँ ठाउँ ठाउँमा आएकै छ। उहाँले आजसम्म 48 सालदेखि अघिल्लो चुनावसम्म टिकट लिएर जित्या क्षेत्रमा उहाँसँगै झोला बोकेर जिन्दगीभर हिँडे एउटा कार्यकर्ताले टिकट पाएको थियो,
त्यही पनि उहाँ सहयोग गर्नु भएन उहाँले।
त्यही पनि उहाँले सहयोग नगरेको जानकारी प्राप्त भयो भने हामी जस्ता उहाँले गरेका कमी कमजोरी गल्ती नेतृत्वमा बसेर गरेको मन परितन्त्रका विरुद्धमा निरन्तर आवाज उठाउँदै आएका कार्यकर्तालाई के सहयोग गर्नुभयो होला? यो प्रश्न हो, यो आम पब्लिकको प्रश्न हो।
केसीज्यू, अब तपाईँहरूको दलको संसदीय दलको नेता पनि निर्वाचित नभएसम्म अवस्था छ। तपाईँले आदरणीय दाजु नै अहिले संसदको सबैभन्दा बढी उमेरको व्यक्तित्व भएकोले सभामुख निर्वाचन हुनुभन्दा अथवा निर्वाचित भइसक्नुभयो डिपी अर्यालजी, र अब त तपाईँहरूको संसदीय दलको नेताको पनि सायद निर्वाचन होला। के छ त अब पार्टी सभापति गगन थापाज्यूकै ससुरा नै त्यो पदमा आसीन हुने हो, संसदीय दलको नेतामा तपाईँको दाजु पनि हुनुहुन्छ।
सुन्नुहोस्,
के उहाँ हुनैपर्छ भन्ने तपाईँको माग हो कि पार्टीले निर्णय गर्नुपर्छ भन्ने तपाईँको धारणा हो?
म गगन थापाको ससुराको कारणले अर्जुन नरसिंह बनेको होइन। गगन थापाको ससुरा अर्को ठुलो कान्छो ससुरा भएको कारणले म होइन। म काङ्ग्रेसको जिल्लाको दोस्रोचोटि सभापति भएको बेलामा उहाँ विद्यार्थी राजनीतिबाट आउँदै हुनुहुन्थ्यो।
बल्ल आएको
अर्जुन नरसिंह केसी त्यो बेलामा पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो है। त्यसकारण नाता उहाँको छोरी थियो, उहाँले बिहा गर्नुभयो, नाता ज्वाइँ बन्नुभयो, पछि बन्यो।
पछि बनेको
त्यसकारण नाता बन्दा साथ एक किसिम एउटा किसिमको भाष्य तयार भएको छ। गगनको ससुर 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 अर्जुन नरसिंह केसीको इतिहासलाई पटक्क मरिया मेट बनाइदिने, मटिया मेट बनाए जस्तो ढङ्गले जुन किसिमको पार्टीभित्रैबाट, फेरि पार्टीभन्दा बाहिर पनि अहिले छैन, पार्टीभित्रकै एउटा सर्कलले अर्जुन नरसिंहलाई संसदीय दलको नेता नबनाउनका लागि गगन थापाको ससुर ससुर भनेर
त्यहाँबाट अल्गोरिदम भएको छ,
गर्न खोजिरहेका छन्। तर गगनजीको आफ्नो ठाउँमा छ, उहाँ एउटा पपुलर व्यक्तित्व, देशको एउटा भविष्यमा नेपाली जनताले आशा भरोसा गरेको व्यक्तित्व हो। उहाँका बारेमा कुनै टिका टिप्पणी गर्ने ठाउँै छैन, उहाँ एउटा इमर्जिङ व्यक्तित्व हो। त अर्जुन नरसिंह इतिहास हो। त्यो इतिहासलाई कसैको नाउँमा गएर जोडेर कमजोर बनाउन खोज्नु अपराधिक काम हो, अपराधीहरूले गर्ने खालको काम हो। त्यसकारण मैले त उहाँलाई भनिदिएको छु, तपाईँ एकजना हुनुहोस्, संसदीय दलको नेता उम्मेदवार बन्नुहोस्, ठिक छ, परिणाम जे आउँछ परिणामसँग डराउने होइन। हामीले परिणामसँग डराएर राजनीति गरेको होइन, परिणाम जस्तो पनि आउन सक्छ। राजनीति गर्ने मान्छेकोले कहिले जयका सुन्नुपर्छ, कहिले पराजयको पगरिन बुझ्नु बोल्नु के बोक्नुपर्छ। जस्तो परिस्थिति आउँछ त्यसलाई स्वीकारेर अगाडि हिँड्ने हो। म आज निर्वाचनको परिणामबाट पराजित भएँ, मैले यसलाई के मान्नु पर्यो, जनताको निर्णय हो, स्वीकार्छु। भोलि त्यही मतदाताको बिचमा म जाँदा यही ढङ्गले आज हुने उम्मेदवारलाई दसौँ हजार भोटले हराइदिन सक्ने परिस्थिति त्यही मतदाताले बनाउँछन्। किनभने मतदाता भनेर त हेर्छन् नि त, न्याय अन्याय हेर्छन्, जनता जनार्दन हो नि।
जनता जनार्दन हुन् भन्न खोज्नु भएको
त्यसमा उहाँहरूको निर्णयलाई अहिले मैले एग्रेसिभ भएर मलाई भोट दिएनन्, यसो दिएनन् भन्दिनँ, ठिक छ, मलाई पनि भोट नदिए होइन नि। 16,000 भोट यो अहिलेको
अवस्थामा पनि।
अवस्थामा पनि आएछ, अन्त अन्त हेऱ्यो भने 60,000 भोटले चुनाव हारेको छ, 50,000 भोटले हारेको छ, 40-42 हजार भोटले चुनाव हारेको छ।
शेखरै कोइराला हेर्नुहोस्, डाक्टर शेखर कोइराला कति मतको मतदान्तरले हार्नुभयो।
म त भोट त राम्रोसँग मलाई त दिया हुन् नि, विश्वास गरेको हो नि, भोट नपुग्या हो। अब जस्तो मसँग रहेको राजनीतिक दलका अन्य पार्टीले आफ्नो भोटलाई कन्ट्रोल गर्न सकेको भए, एमालेको हिजो 16,000 भोट ल्याएको एमाले आज 6,000मा डल्यो, 11,000 12,000 भोट भएको माओवादी 4,000मा डल्यो भनेपछि अनि त्यो अब परिस्थितिमा त काङ्ग्रेसले त शानदार भोट ल्याएको छ। त्यस कारण के भने हामीले जनमत एकचोटिको जनमत नै अन्तिम होइन, जनमत हरेक 5-5 वर्षमा होला अथवा कति समयमा होला, फेरि आउने जनमतमा फेरि त्यही मतदाताको बिचमा जाउँला, फेरि भारी मतले विजय हासिल गरौँला भन्ने कुरोमा म चाहिँ विश्वस्त छु। र अहिले चाहिँ संसद जहाँसम्म नेपाली काङ्ग्रेस संसदीय दलको यहाँ बुढा भन्ने बुढा युवाको कुरो छ क्या, विचारले बुढा युवा हुने हो क्या,
होइन, तपाईँको आदरणीय दाजु त उमेर पनि त अब 70 काटिसकेको अवस्था छ,
होइन? ल त्यो संसदभित्रै म अन्त भन्दिनँ, त्यो संसदभित्र 101 बहस गर्ने हो भने अर्जुन नरसिंह केसीसँग बहस गरेर जित्न सक्ने पार्लियामेन्टको मेम्बर ल त एकजना त्यहाँ हेरौँ त, हामी पनि त को छ त्यहाँ?
युवा नेताहरू पनि छैनन् भन्नु खोज्नु भएको।
त्यहाँ अर्जुन नरसिंहसँग बहस गरेर विचार हो नि सबभन्दा ठुलो चिज। वैचारिक रूपले जो विचार दिन सक्छ त्यही हो युवा।
फेरि अहिले त ज्ञानेन्द्र साई र हर्क सम्पाङले पनि सदन हल्लाउँछन् भनेर पनि कतिपय बौद्धिक व्यक्तित्वले भनिरहेको अवस्था छ। केसीजी
यसो हुन्छ के संसदभित्र अर्जुन नरसिंह केसीले हिजो संसदमा सभामुखलाई शुभकामना दिँदा ब्रिटिस पार्लियामेन्टको 350 वर्ष पुरानो कुरो ल्याएर त्यहाँ जोड्नु हो। त्यो एउटा पार्लियामेन्टेरियनले हेर्ने भने चाहिँ विश्वका पार्लियामेन्टभित्र हुने घटनाक्रम र त्यहाँ के के कुन कुन समय के के छ त्यो चिजलाई त्यो त अध्ययन हो क्या, खोजी हो, अध्ययन खोजी गर्छ नि।
अनुभवहरू
यहाँ खुब आफूलाई 25 वर्ष युवा भन्नेले गर्छ। त्यसकारण विचारले युवा हुन्छ, उसको कार्य दक्षता कार्य क्षमताले युवा हुन्छ, युवा उमेरले होइन। उमेरले मात्र एउटा मैले एकचोटि नुवाकोटमा एउटा कार्यक्रम थियो, 35 वर्षको युवा केन्द्रीय सदस्य 9 बजे फोन गर्दा सुतिरहेको छु भन्दै थियो। गिरिजाप्रसाद कोइराला थानसिंह पुगिसक्नु भएको थियो। भन्नुहोस् है, गिरिजाप्रसाद त त्यो बेला 80-81 वर्ष काटिसक्नु भएको थियो नि। त्यसमा युवा भने उसको विचारले हो क्या, उमेरले होइन।
होइन। महाशक्ति राष्ट्रको राष्ट्रपति डोनाल्ड ट्रम्प पनि त झन्डै 8-10 लागिसकेको अवस्था छ नि, विश्व नै हल्लाइरहनु भएको छ।
त्यस कारण के छ भने म यो युवा वृद्ध युवाको कुरो जुन किसिमले भाष्य तयार गरेको छ यो ठिक छ। युवाहरूलाई कसरी वैचारिक दृष्टिकोणले ट्रेन गरेर अगाडि ल्याउने, उहाँहरूलाई ट्रेन गराउने हो। त्यही पार्लियामेन्टमा अस्ति मात्रै सभामुख हुँदाखेरि सभामुखको ज्येष्ठ सदस्यको हैसियतले सभामुखको कार्य गर्नुभयो। त्यो बेलामा सभामुखको हैसियतले बोल्दाखेरि बोलेका चिजलाई त्यही पार्लियामेन्टको सत्ता पक्षको नेताले होइन अर्जुन दाइ यो तपाईँको त बुकलेट बनाएर सबै सांसदहरूलाई बाँड्दै हुन्थ्यो। के किन भने त्यो जिस्ट कुरो जति बौद्धिक थियो त्यो भित्रको जुन एउटा पार्लियामेन्ट्री मेम्बरहरूले बुझ्नुपर्ने चिजहरू थियो त्यहाँ थियो कि पार्लियामेन्ट भने के हो, पार्लियामेन्टभित्र भूमिका के हो, पार्लियामेन्ट्रियन बन्ने कसरी, संसद सदस्य भयो मात्रै त पार्लियामेन्ट मेम्बर त भयो, तर पार्लियामेन्ट्रियन बन्ने चाहिँ कसरी भन्ने कुराको त ज्ञान हुनुपर्छ कि
केसीजी, जस्तै अब निर्वाचनको बेलामा विभिन्न बौद्धिक व्यक्तित्वहरू, नागरिक समाजहरूले र निर्वाचनको परिणाम पश्चात दुईटा थरीको तपाईँको विचारहरू आएको छ नेपाली काङ्ग्रेसको हारकोमा। एउटा चाहिँ पूर्णबहादुर र शेरबहादुरकै नेतृत्वमा गए भए उहाँहरूसँग अरबौँ खरबौँ पैसा रकम उहाँहरूको साथ भाइ टोलीसँग भएको अवस्था र सामाजिक सञ्जालमा उहाँहरूले त्यो अरबौँ करोडौँ खर्च गरेर जस्ता एआईको मात्रै 54% फेक भिडियोहरू बनाएर निर्वाचनको उम्मेदवारहरूले आफूलाई प्रचार गरेको र विरोधीहरूलाई दुष्प्रचार गरेको अवस्था थियो। त्यो भइदिएको भए पनि सिट बढ्थ्यो, किनभने उहाँहरूको पैसाको कारणले भन्ने एउटा आइरहेछ। एउटा बौद्धिक व्यक्तित्वहरू चाहिँ फेरि उहाँहरूकै चाहिँ नेतृत्वमा चुनावमा गयो भए माटो मुनि भनेको श्रम संस्कृति पार्टीले 7 सिट 4 सिट 5 सिटको मूल्याङ्कन पनि गरेका छन् र गगन थापाको नेतृत्वमा गएर मात्रै यो दोस्रो रासोपा मुनि भएको भन्दछन्। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन। अब यो विश्लेषण व्याख्या विश्लेषण आफ्नो आफ्नै हुन्छ। अब माटो मुनि पुग्थ्यो भन्ने कसैको भाष्य पनि आफ्नो आफ्नो व्याख्या विश्लेषण हो, उहाँहरूको बारेमा मैले त्यो टिका टिप्पणी पनि गर्दिनँ। तर के हो भने निर्वाचनमा म पनि उम्मेदवार भएँ, गाउँमा जाँदाखेरि
तपाईँले चाहिँ सामाजिक सञ्जाल प्रयोगमा कति करोड खर्च गर्नुभयो?
सुन्नु होइन, गाउँमा हामीले त त्यस्तो खर्च जति खर्च गर्नुपर्नेले त फेक आइडी मार्फत इआई मार्फत त 54% भन्दा बढी मतदातालाई प्रभावित पार्ने काम त उहाँले गरिहाल्नुभयो नि, गर्नेले गर्नुभयो। त्यही नै म यो आज उम्मेदवारी खारिज हुँदा नि भोट किन त्यहीँ किन आइरहेको छ त भन्दा त्यही प्रयोगले नै आएको छ। त्यसकारण म अहिले काहीँ कसैलाई को भए के हुन्थ्यो भन्ने पक्षमा पनि छैन। तर गाउँमा जाँदा तपाईँहरूको नेतृत्व परिवर्तन भयो, त्यो भावनाले जिन्तिनी यतिले तपाईँ ठाडो शिर लाएर जनता हाम्रो बिच आउन सक्ने चाहिँ हुनुभएको छ।
होइन, हिजोकै नेतृत्व भए भए हामी तपाईँहरूलाई ठाडो जवाफ दिएर पठाउँथ्यौँ, तर अहिले तपाईँको नेतृत्व चाहिँ प्रति चाहिँ आशा र भरोसा चाहिँ छ। यो मतदाताको भनाइ हो कि त्यसले गर्दाखेरि कहाँ को पुग्थ्यो भन्दा पनि गगन थापाको नेतृत्व पार्टीमा आइसकेपछि अलिकति भरोसा चाहिँ पलाएकै थियो, आशा भरोसा पलाएको थियो। तर अब यो 54% एआईले फेक आइडी बनाएर चुनाव प्रचार गरेर अरबौँ अरबको पैसा खर्च गरेर बुस्ट गरेर, अहिले बुस्ट गर्न पाउँदैन निर्वाचन निर्देशिकाले, कडा छ कानुन है।
विदेशमा बसेर IT team खडा गरेर पनि भएको अवस्था छ केसीजी।
हो त्यही त, अरूको काहीँ केही भएन, कुनै किसिमको आर्थिक लगानी गरेर बुस्ट गर्ने काम अरू दलले गरेन
अनि एमालेको त साइबर सेनैको विकास भएको छ भनेर सुनेको थियो त विगतमा।
होइन। अब उनीहरूको पार्टीको त मैले बुझ्ने कुरो भएन, अब अरू पार्टीको। तर अहिले जो बुस्ट गर्ने र फेक आइडी बनाएर जसरी जनतालाई भ्रम बनाउने काम भएको थियो यो निर्वाचनमा, यो नयाँ पार्टी भन्ने साथीहरूले गरिरहनु भएको थियो।
केसीजी, अब तपाईँहरूको नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्था छ, सायद असोज 17, 18, 19मा होला। अब विगतमा पनि तपाईँ बागमती प्रदेशको प्रदेश सभापतिमा लडेर छोटो मतले मात्रै हार्नु भएको अथवा झिनो मतले हार्नु भएको अवस्था थियो र विशेष महाधिवेशनमा तपाईँको महामन्त्रीमा दाबी गर्नुभएको छ, महामन्त्री हुने हल्ला मिडियाहरू पनि आएको अवस्था थियो। त्यो महामन्त्री चाहिँ गगन थापाको काका ससुरा नभएको भए तपाईँ कन्फर्म हुनुहुन्थ्यो। अब सभापति ज्वाइँ अनि महामन्त्री काका ससुरा भनेर तपाईँले महामन्त्री नपाउनु भएको हो।
अब त्यसमा केही सत्यता त छँदैछ, किनभने अहिले भएका पदाधिकारी जो जति छन् नि, यी कुनै पनि पदाधिकारी हिजो हामी एक झन्डै झन्डै 77 जिल्लामा रूपान्तरण अभियान लिएर जाँदा सँगसँगै गएका, सँगसँगै थियौँ हामी रूपान्तरण अभियानमा। अब पार्टी यसरी चल्दैन, पार्टीलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सचिनुपर्छ, सुदृढीकरण गर्नुपर्छ भनेर 77 जिल्लामा पुग्ने साथीहरू आज पदाधिकारी भए। म त्यो टिमको केन्द्रीय सदस्य पनि अटिनँ। अब वास्तवमा भने कहिलेकाहीँ सोच्ने हो भने बडा अन्याय पार्टीभित्र फेरि
कहिले नाता पर्नु पनि अन्यायमा परिन्छ भन्ने भयो।
है, होइन, नाता पर्दा फेरि अन्यायमा परिरहेको छ, त्यो स्वाभाविक अवस्था छ। किन छ भने अब यी देखेका पदाधिकारी मभन्दा सिनियर कोही पनि छैन है, है, अझ हामीभन्दा जुनियर पनि छन्, हामीले पनि हेरिरहेका छौँ।
सबै विद्यार्थी नेताबाटै आएका हुन् तपाईँ जस्तै,
अब यीभन्दा देशभरि कार्यकर्ताको बिचमा म पनि यीभन्दा कम पपुलर छैन, कम पपुलर होइन, म पनि देशभरि मलाई
नेटवर्क पनि तपाईँको राम्रै नै छ, सबै कङ्ग्रेस जनहरूले चिन्दछन् तपाईँहरूलाई।
चिन्दछन्। अब तर म केही हुन नसकेका कारण त्यही हो, एउटै कारण हो, गगन थापा सभापति। र ठिकै छ, उहाँ सभापति हुनुभएको छ, मैले सबै चिजलाई अहिले त्यागेँ। तर आउने 15औँ महाधिवेशनमा मेरो आफ्नो एउटा तयारी छ, मेरो तयारी छ।
तपाईँ के प्रदेश बागमती प्रदेश सभापतिमै लड्नुहुन्छ कि महामन्त्रीमै लड्नुहुन्छ? तपाईँ
अब त्यसमा म सल्लाह गर्छु सबै भाइ साथीको, किनभने कुनै पनि मैले पद घोषणा गर्नुभन्दा पनि भाइ साथीसँग अथवा पार्टीका आफू समकालीन साथीहरूसँग बसेर सल्लाह गरेर ल म यसो गर्छु, तिमी यसो गर, म तिमीलाई यहाँ सहयोग गर्छु, मलाई यहाँ सहयोग गर भनेर सबै साथीहरूलाई कन्भिन्स गरेर आफू एउटा कुनै ठाउँमा तयारी हुने हो। तर तयारी चाहिँ म हुन्छु नै। अब यो 15औँ महाधिवेशनमा पनि
पदाधिकारीको लागि नै तपाईँ तयारी भएर अगाडि बढ्नुहुन्छ।
चुप लगाएर बस्ने कुरो छैन। अब जम्मै चिज हिजो पनि अब दाई हुनुहुन्थ्यो, म राजनीति गरेँ त अब यहाँ त दाई भाइ ससुरो ज्वाइँ के भनेको छ, अनि सबैले किन काम गर्नु पर्यो त, छाड्दै भइहाल्यो नि त त्यसो भए। अनि काम गर्नु पर्यो भने त फेरि भाइ पनि चाहिने, ज्वाइँ पनि चाहिने, दाई पनि चाहिने, अर्को दाई पनि चाहिने, एउटा मान्छे बिरामी भयो एउटा दाई चाहिने, एउटा मान्छेलाई अन्याय पर्यो अर्को भाइ चाहिने, अनि त्यो बेला चाहिँ चाहिने, चुनावमा पर्यो अनि काहीँ पदीय हिसाबले चाहियो भने चाहिँ दाई एउटैलाई चाहिने, उसो चाहिने। यो के हो भने यो किसिमको भाष्य, यो नेगेटिभ प्रचार, ल मलाई के पनि चाहिँदैन भनेर भन्नेहरूलाई मसँग केही पनि काम लिन आउनु परेन, अब भन्नु भएन मलाई, किन तिमीबाट हामी काम पनि लिन चाहँदैनौँ, तिमीबाटलाई केही पद पनि चाहिँदैन। होइन भने काम चाहिँ 24 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काममा दलाउने, अनि काहीँ केही पद खोज्यो भने चाहिँ फलानुको ससुरो फलानुको भाइ भनेर भन्ने, अनि यो किसिमले पार्टीभित्रमा लागेर काम गरेको, म त पार्टीभित्र पटक पटक जेल बसेर आएको मान्छे
फलानुको ससुरो, फलानुको भाइ, तपाईँको एउटा चाहिँ मेरा दर्शकहरूको लागि एउटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। त्यत्रो जेनजी विद्रोह 23 गते नरसंहार भयो, 24 गते देशै चल्यो, 25 गते बिहानै बङ्गपुर चोकमा त काङ्ग्रेसजनहरू गरेर तपाईँले त जुलुसै निकाल कसरी आँट गर्नुभयो केसी तपाईँले त्यो
होइन। म यसो त्यो बेला मैले 23 हेरेँ होइन, यसो मलाई त्यो जेनजी साथीहरूसँग मेरो पनि सम्पर्कै थियो।
मार्ला भन्ने जेनजीहरूले डर लागेन?
जेनजी साथीहरूले मलाई त्यसो गर्नुपर्ने कारण पनि थिएन। 24 गतेको घटना भयो, 24 गतेको घटनापछि 25, 26 गते देशभरि जाँदा कुन अनुभव गरेँ भने मैले
अरू त कोही पनि निस्केको अवस्था, तर 7 दिनसम्म तपाईँको पदाधिकारी सभापति जम्मै लुकेर बसेको अवस्था थियो।
सुन्नुहोस् कि त होइन, कि त लुकेर मात्रै होइन, मन्त्री भएर छेडाभित्र छिरे, केही आँट गरेनन्।
तत्कालीन नेताहरू
पद लिने बेला पद लिने, अनि
सबै ब्यारेकतिर गएर बसेको अवस्था थियो, सैनिक ब्यारेकहरूमा।
जब सङ्कट पर्यो बाहिर कहाँ गएर लुक्ने, घरभित्र छेडाभित्र लुक्ने, बाहिर निस्किन नसक्ने। मलाई त त्यो बेला के अनुभव हो भने 46 सालमा आन्दोलन भयो, 47 सालमा बहुदल आयो, बहुदल आएपछि बहुदलवादी त अब उग्र नै हुने भइहाले, जितेको अवस्था, पञ्चहरू जसरी दुलाभित्र लुकेका थिए त्यही दुलाभित्र लुकेको अनुभूति भयो। मैले ठाने म दुलाभित्र लुक्दिनँ, म
कि मर्छु कि गर्छु,
के छ न्यायको लागि लड्ने हो। जस्तो जेनजी समूहबाट जे भएको थियो राइट टाइम राइट वर्क भन्छन् नि, भएकै हो, त्यो ठिक्क थियो। तर जुन 24 गते घटना भयो, देश जल्यो, देशमा ठुलो खरबौँ क्षति भयो, यो अन्याय भएको हो। त्यस कारण 23 गतेको जेनजी आन्दोलन र 24 गतेको जुन परिस्थिति हो, दुइटै आन्दोलनको निष्पक्ष छानबिन भएर दोषी जो कोही होस् कारवाही हुनुपर्छ भनेर मैले 26 गते निकालेको जुलुस त्यही हो। निष्पक्ष छानबिन हुनुपर्छ, सरकार जसको होस्, जसले चलाएको होस्, 23 र 24 को निष्पक्ष छानबिन होस्, त्यो छानबिनबाट देश जलेको पनि खोजी होस् र जेनजी समूहको नरसंहार भएको पनि कानुनी दायरामा ल्याइयोस्।
नरसंहार भएको पनि खोजियोस्,
यसरी आँट गरेर हिम्मतका साथ जुलुस निकाले हो, निकालेकै हो। किन मैले हिम्मत नगर्ने? अहिले पनि चाह्यो भने भन्ने बित्तिकै 500-700 को जुलुस निकाल्न सक्ने आँट हिम्मत भए मान्छे कोही छ?
क्षमता छ तपाईँसँग भन्न खोज्नु भएको।
कोही छ त्यहाँ? अहिले काङ्ग्रेसकै पदाधिकारी हुँ भन्नेले पनि सक्दैन, पदाधिकारी मात्रै भएको छन्।
केसीजी, अब सरकारका जुन रफ्तार र गतिशीलताको विषयमा त हामीले सुरुवाती चरणमै अलिकति छलफल गऱ्यौँ। अब यो सरकारको चाहिँ देशभित्रका चुनौतीहरू र भूराजनैतिक चुनौतीहरू तपाईँ के के देख्नुहुन्छ?
अब देशभित्रको चुनौती त अब अथाह चुनौती नै चुनौती, उहाँहरू चुनौतीको रासलाई बोकेर सरकार बिचमा हुनुहुन्छ है, चुनौती नै चुनौतीको रासमै हुनुहुन्छ।
कसैले आगोको भोग्रोमाथि बसेको छ भन्छन्,
किनभने हिजो उहाँहरूले सस्तो लोकप्रियताका हिसाबले जे पनि त बोल्नुभयो, जे पनि भन्नुभएको छ अरूको सत्तामा हुँदा, शक्तिमा हुँदा। अब आफै भएपछि त्यो सबै चिजको त बिस्तारै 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 अहिले केही बोल्दैन। 100 दिन म पनि केही बोल्दिनँ, किन 100 दिन बोल्न पनि हुन्न, समय काम गर्न दिनुपर्छ। तर 100 दिनपछि उहाँहरूका हरेक कमी कमजोरी गल्ती त औँल्याउँदै औँल्याउँदै जाँदाखेरि त फेरि उयो त हो नि, पब्लिक त, मतदाता त, जनता त फेरि हिसाब गर्छन् त्यहाँ पुग्न। अब भूराजनीतिक परिस्थिति त अब अहिले भने जस्तै त्यो भूराजनीतिक नेपालको परिवेशमा नेतृत्व, सरकारको नेतृत्वमा बस्नेले भूराजनीतिक गतिविधि बुझ्न सकेन भने 23 र 24 को घटना किन कसरी घट्यो, भूराजनीतिक गतिविधिलाई बुझ्न सकेन भन्ने मेरो निष्कर्ष हो। सरकारमा बस्ने केही अत्तो पत्तै नहुने, यत्रो देश जलिसक्दा पनि थाहा नहुने अवस्था के कसरी बन्यो, किन बन्यो हो? अब आउने सरकारले पनि त्यो भूराजनीतिक गति परिस्थितिलाई राम्रोसँग अध्ययन गर्ला, गरोस्, बुझोस्, बुझेर अगाडि बढोस्। हाम्रो देशलाई बचाउने काम, जस्तो म अहिले पनि आग्रह गर्छु, बालेनजी नगरपालिकाको मेयरको पछाडिपट्टि नेपालको नक्सा थियो, मैले पनि हेरेको थिएँ, ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको नक्सा होइन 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 होइन, त्यो पनि चलाउनु दिनु भएन, धेरै चिज होला अब धेरै धेरै जान्न।
ग्रेटर नेपाल भन्नुहोस् न। अनि त्यो रामायण भन्ने सिनेमा पनि त चलाउन दिनु भएन महानगरपालिकाको मेयरमा, तपाईँलाई थाहा छ कि छैन यो कुरा?
त्यो ग्रेटर नेपालको नक्सा आज सिंहदरबारको प्रधानमन्त्री बस्ने कुर्सीको पछाडि होस् अथवा अगाडि होस्, राख्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ थाहा छैन।
राखिदिनुहोस्। म एउटा नेपाली, नेपालको माटो, नेपालको भूमि, कमसेकम यो भूमिलाई हिजो जसरी सत्ताभन्दा शक्तिभन्दा बाहिर हुँदाखेरि बोलिन्थ्यो, भनिन्थ्यो, आज त्यो पुरा गर्नका लागि लागिदिनुहोस्। त्यसका लागि उहाँको साथमा पार्टी साटी छाडिदिउँ,
एक्लै पनि उभिनुहुन्छ उहाँको समर्थनमा।
म उहाँको साथमा रहन्छु, किनभने मुलुकको लागि त रहन्छु नि म त यो देशको माटोप्रति म त वफादार सिपाही हुँ कि मलाई अरू केही चाहिएन। मलाई पार्टीभन्दा माथि त मेरो माटो हो नि, यो देश हो नि, यो देशप्रतिको चिन्ता छ, देश बचाउनु पर्ने अवस्था छ।
गम्भीर कुरा गर्नुभयो तपाईँले
त्यस कारण देशका प्रति पार्टीभन्दा माथि उठेर यो सरकारलाई सहयोग गर्न तयार छ।
केसीजी। अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र निर्वाचनभन्दा अगाडि राष्ट्रिय स्वयंसेवक सङ्घ र विशेष गरेर राष्ट्रिय सुरक्षा सल्लाहकारको भारतको अजित डोभालको पनि प्रसङ्ग आएको थियो। उहाँहरूले एउटा छलफलको कार्यक्रम, एउटा थिङ्क ट्याङ्कको चाहिँ एउटा कार्यक्रममा नेपालबाट डाक्टर स्वर्णिम वाग्ले र डाक्टर बाबुराम भट्टराईलाई निम्त्याउनु भएको थियो। तपाईँको देश संसारका युवराज घिमिरेजीले चाहिँ उहाँले अङ्ग्रेजीमा बोल्नुभएको डाक्टर स्वर्णिम वाग्लेले अब हामी भारतको छत्र छायामा बसेर नेपालले आर्थिक समृद्धि लिनेछ भनेर उहाँले अङ्ग्रेजी बोलेको त्यही शब्द नेपालीमा रूपान्तरण गर्नुभयो युवराज घिमिरे। त्यो मिडियामा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसको साथसाथै बाबुराम भट्टराईले तपाईँको गोर्खामा चाहिँ लड्छु चुनाव भनेर दिएको पनि अवस्था थियो उम्मेदवारी, र उहाँले सर्लक्क छोडेर अब म अभिभावक बन्छु भन्नुभयो। र केही दिन अगाडि भारतीय राजदूतले परराष्ट्र मन्त्रीलाई भेट्नुपर्नेमा पहिला डाक्टर स्वर्णिम वाग्लेलाई गएर भेट्नुभयो र शपथ ग्रहण समारोहमा पनि चीनका राष्ट्रपति सी जिनपिङ र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बोलाइएको थियो भन्ने मिडियाबाटै तपाईँले पनि सुन्नुहोला। उहाँहरू एउटा दूत पनि नखटाएको अवस्था थियो। यसलाई तपाईँ समग्रमा के मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब स्वर्णिमजीकै
तपाईँहरूकै पार्टीबाटै उतै लाग्नुभएको क्या?
पनि मैले हिन्दी भाषामा अब मैले पनि सामाजिक सञ्जालमा आएको कुरा हेरेँ हुँ, किन सबै चिज त मलाई पनि थाहा छैन। अब यो कतिपय चिज सामाजिक सञ्जालमा आएको सत्य 100% सत्य हुन्छ भनेर पनि म विश्वास गर्नेवाला पनि छैन है।
भविष्यमा डाक्टर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीको लागि ग्रुमिङ गर्दैछ अरे भारत भन्ने पनि सुनिन्छ।
त्यस कारण के छ भने ठिक छ त, ठिक छ।
केसीजी,
अब त्यो त के छ भने हाम्रो भू राजनीतिमा भारत, नेपाल, चीन हाम्रो छिमेकी ठुला ठुला राष्ट्रहरू, हामीले कूटनीतिक रूपले दुवैसँगको सामिप्यता र दुवैलाई समान ढङ्गले व्यवहार गर्नुपर्छ। कसैलाई नजिक टाढा बनाउने कुरो पनि छैन। अब उहाँले के के गर्नु भएको छ यो सामाजिक सञ्जालमै आएको भएले मैले त्यो कुरा यसो गर्यो, उसो गर्यो, यसो भयो, भोलि भारतसँग नेपाल विलिन गर्दैछन् भनेर बोल्ने कुरो पनि होइन, हेर्नुहोस् है, बोल्ने कुरो पनि भएन।
तपाईँ त वरिष्ठ बोल्नु पनि हुँदैन।
अब त्यस्तो हुन्छ भन्ने कुरामा म विश्वास पनि गर्दिनँ, किनभने उहाँ पनि एउटा यही देशको नागरिक हो, उहाँलाई पनि मलाई लाग्छ मुलुक नेपाली भएर बाँच्न जति मजा आउला त्यो त उहाँलाई पनि ठिक लाग्छ जस्तो मलाई लाग्दैन। त्यस कारण म सबै सामाजिक सञ्जालमा आएको कुरालाई विश्वास पनि गर्दिनँ, विश्वास गर्न पनि हुन्न, किनभने आम पब्लिकले पनि अब यो हुन त अहिले निर्वाचनको बेलामा त त्यही सामाजिक सञ्जालको भरले निर्वाचन परिणाम यो अवस्थामा पुग्यो, सामाजिक सञ्जालमै र फेक आइडी नै मार्फत र देश विदेशबाट विश्वबाट बुस्ट गर्दा भरले नै निर्वाचन परिणाम यो आउनुमा धेरै कारण छन्, त्यो कुरो नै आफ्नो ठाउँमा छ। तर अब अहिले यी आएका विषयवस्तुहरूका सन्दर्भमा अझै गहिराइमा नबुझिकन म जतिको मान्छेले यो ऊ भनेर बोल्ने कुरा पनि भएन।
तपाईँको ज्ञान र अनुभवको आधारमा एकदम छोटो समय बाँकी छ हामी बालेन्द्र शाह सरकारलाई तपाईँ सुशासन र चुस्त डेलिभरी र भ्रष्टाचारको न्यूनीकरणको लागि के सुझाव दिन चाहनुहुन्छ?
अब म सुशासनका कुरामा का बारेमा जस्तो जेनजी आन्दोलनको तिनवटा माग, भ्रष्टाचार नियन्त्रण, सुशासन, भ्रष्टाचारीलाई कारवाही, अब महँगी नियन्त्रण र अहिले अब किसानहरूको मल बिउ बिजनको आवश्यकता पर्ने समय आएको छ खेतीको बेला। हिजो जसरी किसानलाई आवश्यक परेको बेला मल बिउ बिजन प्राप्त गर्न सकेन भन्ने पनि उहाँहरूको नारा थियो। आज समयमै मल बिउ बिजन ल्याएर किसानलाई गाउँमा पुर्याइदिनुहोस् र भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस्, भ्रष्टाचारीलाई निष्पक्ष कारवाही गर्नुहोस्, कसैमाथि प्रतिशोध नलिकन गर्नुहोस्। किनभने एउटा युवक देशको प्रधानमन्त्री हुनुभएको छ,
गौरवको कुरा पनि हो युवा प्रधानमन्त्री हुँदा।
त्यसकारण उहाँले प्रतिशोध नलिकन मुलुकका लागि एक सूत्रीय पाँचवटा चिज उहाँले गर्नुहोस्। अहिले मैले जो भने यो पाँचवटा चिज गर्नुहोस्, अब बाँकी चिज भने समयले देखाउँदै जाने कुरा हो।
हस् त केसीजी, तपाईँले जुन आफ्नो ज्ञान अनुभव र नेपाली काङ्ग्रेस पार्टीको क्रियाकलापबारे पनि हाम्रा दर्शक दीर्घालाई जानकारी दिनुभयो, यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you very much.
Extreme Energy Drink.